हेलो नमस्ते सबैजनालाई। आज घरमा बफेलो मिट आएको छ, 15 केजी हो बफेलो मिट चाहिँ। अब चाहिँ यसलाई थोरै फ्रोजनमा राख्छु र थोरै चाहिँ सुकुटी बनाउने हो। मासु पनि पिस गरिसक्यो, आधी मासु र आधी चाहिँ सुकुटीको लागि रेडी गर्दैछु। मासुलाई काटेर पनि प्याक गरिसक्यो। यो चाहिँ 1 केजीको प्याक गरेको प्लास्टिक नै 1 केजीको प्लास्टिक हो। सुकुटीको लागि मासु पनि रेडी भयो र भर्खरै टाँ पनि बनाएर सके। यो चाहिँ अचारको लागि, यो सुकुटीको लागि।
सुकुटी बनाउन लागेको घरकै ओभनमा, बाहिर गएर बनाउने भनेको टाइमै भएन, त्यही भएर घरमै ओभनमै सुकुटी बनाउन लागेको। वाउ, सुकुटी कति राम्रोसँग ड्राई भइसकेको छ। अब म यसलाई निकालेर अरू बाँकी सुकुटी फेरि बनाउने हो। आज चाहिँ मलाई 4 घन्टा जति लाग्छ यो सुकुटी बनाउन। सुकुटी कति राम्रोसँग ड्राई भयो हेर्नु, आगोमा पोले जस्तै भएको छ, यस्तो राम्रोसँग भएको छ। यो सुकुटीलाई खाँदाखेरि कति मिठो छ, त्यही बनाउँदाखेरि त्यत्तिकै गाह्रो छ फेरि।
5 घन्टा घाममा सुकाएपछि सुकुटी रेडी भयो। हेर्नु, आज चाहिँ मासुको मात्रै है, अस्ति बनाएको चाहिँ याकुलाको मासुको, यो चाहिँ मासु मात्रै हो, त्यही भएर छिट्टै नै सुक्यो। फाइनल्ली सुकुटी रेडी भयो। घाममा 5 घन्टा सुकेपछि सुकुटी चाहिँ यस्तो भयो। बोसो भएको मासु हो भने 2 दिन सुकाउनु पर्थ्यो, यो मासु बढी भएको भएर एक दिनमै सुकुटी रेडी भयो। यो नर्मल्ली 4 किलो जति चाहिँ छ है सुकुटी चाहिँ। रॅागाको मासुको अचार बनाउन लागेको, अनि यो अचार राख्नको लागि बनाउनको लागि मसला पनि रेडी गर्दैछु। मसला पनि कुटेर रेडी भयो। अब म चाहिँ यो मसलालाई यहाँ खनाउँदैछु। लसुन र अदुवालाई हल्का खस्रो खस्रो गरेर खलमा थिच्दैछु। अचारको लागि मासु भुट्दैछु। अचारको लागि मासु फ्राई भयो। अब चाहिँ यो मासुलाई म निकालेर मसलामा मिक्स गर्ने हो। राम्रोसँग फ्राई भएको छ मासु। मसला अघि भुटेर राखेको मसला हो यो। यसलाई राम्रोसँग चलाउने। यो अदुवा र लसुनको पेस्ट हो। मैले चाहिँ मसिनो गरेर बनाएको छैन, खस्रै राखेको छ। बेसार, यो नुन हो, नुन चाहिँ स्वाद अनुसार राख्ने। मसलालाई धेरै डढ्नु पनि हुँदैन, त्यही भएर आगो चाहिँ सानो गरेर पकाउनुपर्छ। मैले थोरै रातो खुर्सानीको धुलो पनि राखेँ।
मासुको अचार पनि रेडी भयो। अब म यो मासुलाई सेलाउन 1 घन्टाको लागि राख्दैछु। 1 घन्टापछि मैले मासुको अचारलाई यो जारमा भर्दैछु। अचारलाई जारमा पनि भरेर राखिसक्यो, ट्याक्कै एक जार नै भयो।
मासुको अचार पनि रेडी भयो। अब म यो अचारलाई खाएर टेस्ट गर्नेछु एउटा। वाउ, कस्तो राम्रो जुसी भएको छ, यसलाई हेर्न सक्नुहुनेछ। एकदम मिठो, टेस्टी, जुसी भएको छ।